नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। म नेपाली हुँ, मलाई मेरो देश प्यारो लाग्छ। जहाँ भए पनि म नेपाली नै भएर बाँच्नेछु। यो देशको माटो मलाई बास्ना आउँछ, पानी पर्दा होस् या घाम लाग्दा होस्। कति मिठो लाग्छ हामीलाई हाम्रो आफ्नो देशको कुरा गर्दा। तर कहिलेकाहीँ दुःख पनि छ, किनकि देशको परिस्थिति यस्तो डामाडोल अवस्थामा हुँदा मानिसहरूको मन अत्तालिने गर्छ। अब म के गरौँ, आज यो गर्दैछु, भोलिको दिन कस्तो होला, मेरो सपना कस्तो होला, मलाई थाहा छैन। धेरै गाह्रो छ, तर बुझ्नै सक्दिनँ। अनि हामी के गर्छौँ, अप्ठ्यारो मान्दै यहाँ जाउँ उहाँ जाउँ के गरौँ, तर जहाँ गए पनि, जसो गरे पनि, जहाँ बसे पनि यो मन त नेपाली नै हो नि। आखिर नेपाल नै प्यारो लाग्छ, यो देशमा नै हामी फर्कनुपर्छ, यो देशमा नै बसेर हामी के गर्नुपर्छ भन्ने सोच जहिले पनि हरेक नेपालीको मनमा हुन्छ। आउनुहोस् आजको यो प्रोफाइल हेरौँ। एउटा यस्तो व्यक्ति जसलाई मैले मात्र होइन, हाम्रो नेपालमा पूर्व मेची पश्चिम महाकालीसम्म सबैले आफ्नो भनेर माया गर्छन्। नमस्ते राजाराम पौडेलजी, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा।
नमस्ते विजयजी, धेरै वर्षपछि भेट हो है।
सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला।
बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल।
ओ my God, याद छ त्यो दिनहरू?
किन नहुनु, मलेखुमा कतिौँ दिन बसियो है, ट्रक ड्राइभरको सुटिङ सँगै गरियो।
मै सँगै त्यहाँबाट हामी भेटेकै छैनौँ,
छैन तपाईँसँग एकचोटि सायद हङकङ जाँदा है कहाँ एकचोटि म फ्लाइटमा सँगै परेको छु, त्यसपछि छैन।
फेरि फ्लाइटमा होला। त्यसपछि हामी बसेर स्वागत छ तपाईँलाई ब्ल्याक एन्ड व्हाइटमा।
छैन।
जहिले पनि मैले तपाईँलाई भेट्दा म हाँसिरहेको हुन्छु, खुसी हुन्छु, खुसी बाँड्नुहुन्छ तपाईँ धेरै।
धन्यवाद विजयजी है। हजुर,
बिचमा त बाँड्न छोड्नु भयो नि त हामीलाई। गुनासो पनि
यहाँ नबाँडे पनि होइन, उता बाँडिरह हो।
गरेँ, मैले चाहिँ विशेष गुनासो गरेँ, मेरो मित्रले खुसी नै लिएर जानुभयो भने।
हजुर, यहाँ केही वर्षको लागि यहाँका श्रोता दर्शकहरूलाई अलिकति मैले छोडेर गएँ। फेरि मैले मेरो आफ्नो पेसा त उता बस्दा नै गरि नै रहेँ, रेडियो प्रोग्राम चलाउँथेँ अनि बेला बेलामा स्टेज सोहरू हुन्थ्यो त्यहाँ।
कति वर्ष बस्नुभयो तपाईँ
7 वर्ष मेरो र रामचन्द्र भगवान्को उस्तो उस्तै हो। रामचन्द्र भगवान् 14 वर्ष बसे।
वनवास? तपाईँ आदि ठ्याक्कै
त्यो आदि कसरी भयो भने रामचन्द्रको पालामा जेट थिएन, हिँडेर जानु पर्यो। मेरो पालामा जेट प्लेन भएर 7 वर्ष, नभए 14 वर्ष लाग्यो।
14 वर्ष जाँदै खुसी हुनुहुन्छ तपाईँले?
हजुर एकदम।
त्यहाँ पनि खुसी हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ खुसी भइनँ
सबैले यही भन्ने गर्छन् नि, तर तपाईँले चाहिँ विशेष गरेर यसलाई जोड दिएर भन्नुहुन्छ म त्यहाँ खुसी थिइनँ।
म थिइनँ। मलाई त कस्तो नफापे पनि जे गरे नफापे देश भने थियो अचम्मैसँग। अब ल्यान्ड गर्ने बेला भएको थियो, अब ट्विन टावर पड्काइदियो हेर्नुहोस् त्यही दिन। म त्यो बेला त अमेरिकामाथि नै फ्लाइ गरिरहेको थिएँ है।
हो
त्यहाँबाट फेरि लन्डन डाइभर्ट गरेर लन्डन, अब अमेरिकाको 7 दिन एयरपोर्ट बन्द भयो, सबै एयरपोर्ट। 7 दिन लन्डनमा बसेँ अनि 8 दिनपछि उडेँ। उड्दाखेरि त्यो एयरलाइन्सको स्टाफले के गल्ती गरेछ, रिटर्न टिकटै लिएर मलाई चढाइदिएछ।
रिटर्न टिकट लिएर
रिटर्न टिकटै के के भयो के के भयो, मलाई पटक्कै नफापे।
छिरा दिनदेखिको त्यहाँ बसिन्जेलसम्म
सेप्टेम्बर 11देखि ऊ भएको।
सेप्टेम्बर 11देखिको त्यसपछि जानुभयो तपाईँ, के गरेर समय बिताउनु भयो
अनि गएँ, बसेँ हाम्रो त्यहाँ। अनि होटेलमा राख्यो। भोलिपल्ट ढोका यसो खोल्या त त्यहाँ एउटा नोटिस टाँस्दै रहेछ एयरलाइन्सले। अनि उसले लेखेको थियो के भनेदेखि यो अब यदि टेक्निकल डिफल्ट भइदियो भएदेखि चाहिँ एयरलाइन्सले बेयर गर्थ्यो अरे सबै एक्सपेन्सेसहरू। अब यो चाहिँ टेरिस्ट एट्याक भए भएर एयरलाइन्सले त्यति बेयर गर्न सक्दैन, अब आफ्नो व्यवस्था आफै गर भनेर नोटिस टाँस्दैछ लन्डनमा।
लन्डनमा?
अनि त्यहाँबाट के गर्ने के गर्ने, एयरलाइन्सलाई फोन गरेँ।
हो
फोन गरेको मसँग त लन्डन यस्तो महँगो सहर छ, मसँग त्यत्रो पैसा छैन भने। अनि उसले के भन्छ, त किन टुरिस्ट भिसामा आएको होइन भने, हो त्यसो तँसँग $2000 त भइहाल्छ नि भन्छ एयरलाइन्सबाट।
अनि
अब मसँग जवाफै भएन हो पनि।
हो, अनि
अनि त्यहाँबाट अनि यसो के गर्ने, सब प्यासेन्जर गइसक्यो होटल छोडेर, म एक्लै भएँ। अनि यसो एउटा टेलिफोन डायरी अनि यसो पल्टाएको खगेन्द्र नेपालीज्यूको नम्बर फेला पारेँ बिबिसीमा।
बिबिसीमा
अनि उहाँलाई फोन गरेको भोइस मेसेजमा गयो। अनि खगेन्द्र म राजाराम बोलेको, मेसेज पाउनुपछि एकचोटि कल ब्याक गर्नुहोस् है भनेर मेसेज छोडेँ। अनि 20-25 मिनटपछि कल ब्याक आयो। खगेन्द्र दाइले ल को राजाराम भने तपाईँ कहाँबाट आउनुभयो यसरी भन्यो।
यस्तो यस्तो भयो दाइ, प्लेन यस्तो भयो, ए त्यसो भए पहिला अन्तर्वार्ता लिन्छु अनि बाँकी कुरा गर्नुला भन्नुभयो। अनि बिबिसीलाई इन्टरभ्यू लिनुभयो। त्यो इन्टरभ्यू सुनेपछि अनि नेपालमा थाहा पाएँ म लन्डनमा अड्क्या भनेर। नत्र एयरपोर्टमा एउटा फोन कार्ड किनेको थिएँ, फोन गर्छु भने कहाँ थियो, एउटा फोन पनि खाली छैन। ए यति लामो लामो लाइन, कार्ड खल्ती खल्ती भयो, फोन गर्न पाइनँ।
अनि त्यसपछि लन्डनमा उहाँहरूले तपाईँहरूलाई
अनि त्यसपछि यतै मलाई त यहाँ लिन आउनु पऱ्यो, मलाई त मद्दत गर्नु पऱ्यो भने कहाँ हुनुहुन्छ भने त्यो होटलको नाम थियो, ल भाइ त्यहाँ जान आउनु 5 घन्टा लाग्छ भन्नुभयो। ओहो ल के गर्ने त भनेपछि अनि त्यसै मलाई ध्रुव केसीजीको नम्बर दिनुहोस् न, उहाँको चाहिँ त्यो वेम्बली स्टेडियमकै बाहिर वेम्बली तन्दुर रेस्टुरेन्ट भन्ने छ। अनि उहाँको नम्बर मागेँ, उहाँको नम्बर मागेपछि उहाँले पनि त्यही भन्नु 5 घन्टा लाग्छ राजारामजी भनेर, के गर्नु त दाइ भन्नु, त्यहाँ कसैलाई सोधेर बस चढेर आउनुहोस्, अनि त्यहाँ डाउन टाउनमा आइसकेपछि मलाई फोन गर्नुहोस्, म लिन आउँछु।
नेपालीले त नेपालीलाई जहाँ पनि माया गर्छ।
गर्छ।
नेपालमा मात्रै हामी एक आपससँग लडेको हो, विदेशमा जाँदा त नेपालीले नेपालीलाई धेरै माया गर्छ,
गर्छ। वास्तवमा नेपालप्रतिको माया भनेको विदेश बस्दा अझ बढी हुँदो रहेछ।
त्यतिखेर थाहा हुन्छ नेपालको।
त्यो बेला कसैले देशको बारेमा नराम्रो भन्यो भने हिर्काउनु जस्तो रिस उठ्छ है। त्यो कति चाहिँ अब वेयर you are from भन्छ, you know Mount Everest, Mount Everest, oh it belongs to India भन्छ। ओहो गालामा हान्नु जस्तो लाग्छ है। अनि त्यो आफ्नो देशप्रति अझ बढी माया छैन
के न के त्यस्तो कुरा चाहियो है अब नेपालीहरूलाई बाँध्नलाई।
चाहियो।
छोटो ब्रेकपछि कुरा गर्नेछु। Stay back with Black and White and Rajaram Paudel. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ फेमस पर्सनालिटी राजाराम पौडेल। स्वागत छ फेरि पनि, सधैँभरिको लागि नै स्वागत छ।
हस्, फेरि पनि धन्यवाद। हस्, धन्यवाद विजयजी।
अब त हतकडी हामी नै लगाउँछौँ, ब्ल्याक एन्ड व्हाइट लगाउँदैछ आज।
हस्, ए हतकडी लगाउँछ?
यहाँ हतकडी लगाउने नि, यो कार्यक्रम मार्फत चाहिँ हामी हतकडी लगाउँछौँ नि।
ए ए ए
देश मलाई मेरो देश प्यारो लाग्छ
आहा, मलाई मेरो देश प्यारो लाग्छ। राम्रो हतकडी, यो सबै नेपालीको मनमा हुनुपर्ने हतकडी हो।
होइन? तपाईँ जस्तो कलाकारहरूले यो मेसेजलाई कसरी रिले गर्नुहुन्छ?
जुन हाम्रो एउटा गीतै छ, सायद माधव प्रसाद घिमिरेले लेख्नु भएको हो के अरे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे, नाचौँला हामी मारुनी कहाँ मादलै नरहे, होइन? भनेपछि नेपाल रहेन नेपाली भन्छौँ।
अनि यता टुक्रा टुक्री टुक्रा टुक्री हुन्छ नि त, कहिले जात भन्छ, कहिले समूह भन्छ, कहिले समाज भन्छ हो भनेर।
अब यसको विषयमा अब हामीले भन्ने कराउने भनेको त हामीले रङ्गमञ्चमा, टेलिभिजनहरूमा, कार्यक्रमहरूमा भन्ने हो। अब भनिरह पनि हुन्छौँ। अब नेताहरू पनि आएर कार्यक्रम हेरिरहेकै हुन्छन्, होइन? अब हेऱ्यो, ती हलमा हेऱ्यो, उसले उसको मुख हेऱ्यो, उसले उसको मुख हेऱ्यो, ती पचायो हिँड्यो सिद्धि। यही हो। यो कस्तो भने यो देश टुक्र्याउने, यो जात जातिको कुरा ल्याएर जनतामा फ्र्याक्सन ल्याइदिने, यो काम नेताहरूले गरे हुन्।
त्यसबाहेक केमा हुनुहुन्छ ल भन्नुहोस् अब।
त्यसबाहेक भनौँ भने अब कार्यक्रम त अस्तिबाट सिद्धिहाल्यो। अब अरू कार्यक्रम भनेको म चाहिँ अहिले एउटा यो बागमती सफाइ महाअभियानमा एउटा अभियन्ताको रूपमा सुरुदेखि लागेँ।
मुख्य सचिव लीलामणि पौडेलज्यूसँग
पौडेलज्यू, हजुर। यही अब नदी नाला सफाइमा चाहिँ
हाम्रो सभ्यताको चिनो।
चिन्नु, किनभने यो नदी भनेको वास्तवमा पानी बग्ने धार मात्र होइन, यो भनेको त के भने हाम्रो देशको संस्कृति सभ्यता चिनाउने। जब कतिपय विदेशी आउँछन्, तपाईँ त पाइलट, तपाईँले त्यो चलाएको प्लेनमा कतिजना टुरिस्ट आउँछन्, उसले तपाईँको त्यो माउन्टेनको त्यो रेन्ज हेर्दाखेरि, हिमालयहरू हेर्दाखेरि तपाईँले आवाज सुन्नुभयो होला, वाह गर्छन्।
हजुर,
त्यही प्यासेन्जर एयरपोर्टमा ओर्लेर गाडीबाट चढेर जब तिलगङ्गाको पुलमा आइपुग्छ, त्यही वाह गरे मुखले वाक्क गर्छ,
वाउ त वाक्क भयो
वाक्कमा गयो।
त्यो रोक्नलाई कतिको सम्भव छ?
किनभने यो हाम्रो कुनै पनि देशको
ल यही बागमती सफाइ कार्यक्रमको लागि
गरे सम्भव हुँदो रहेछ।
कतिसम्म पुग्यो?
अब एक वर्ष भयो,
एउटा नेतृत्वको खाँचो रहेछ नि त यो देशमा। मुख्य सचिव लीलामणि पौडेलज्यूले जुन नेतृत्व दिनुभयो त्यो नै ठुलो कुरो हो कि?
धेरै ठुलो। उहाँ जस्तो मान्छे त मैले अहिलेसम्म प्रशासनमा उहाँ पनि त्यत्तिकै सेन्सिटिभ हुनुहुन्छ। जस्तो सहरी विकास सचिव किशोर थापाजी, उहाँ पनि त्यत्तिकै लागिरहनु भएको छ है। अनि गायत्री परिवारको अब डाक्टर राजु अधिकारी, उहाँ त्यत्तिकै लाग्नु भएको छ। विज्ञापन सङ्घको नारायण श्रेष्ठ, राजकुमार भट्टराई, अनि हाम्रो राजेश श्रेष्ठ,
सबै हुनुहुन्छ,
सबजना उहाँहरू यति निरन्तर। अनि
यसको सुरुवात त पहिला एस ट्राभल्सबाट भएको होइन?
यसबाट हजुर, यसटा पहिले सुरु कोबाट भयो भने 6वटा संस्था, विज्ञापन सङ्घ, चलचित्र कलाकार सङ्घ, एस ट्राभल, जीवन विज्ञान, एपेक्स कलेज र गायत्री परिवार, जम्मा सुरुमा 6वटा हामी यतिले मिलेर गरेको। अनि पहिलो दिन जेठ 4 गते, जेठ 5 गते, जेठ 4 गते हामी कलाकार सङ्घ र विज्ञापन सङ्घले फुटबल म्याच पनि खेल्यौँ। अनि 5 गते सुरु भयो। 5 गते सुरु हुँदाखेरि त्यो दिन लगभग 2500-3000 मान्छेको उपस्थिति थियो। गुहेश्वरी अगाडिबाट सुरु गऱ्यौँ। अनि दोस्रो हप्ता त 50 जना पनि छैन। ला यो के त सक्सेस हुँदैन कि के हो भनेर एकदम डर लाग्यो। अनि त्यसपछि जसलाई भेट्यो नि भन्यौँ, आउनुहोस् न, यो भनेको हाम्रो सभ्यता हो, यसलाई सफा राखौँ। के नचाहिने कुरो गर्नुहुन्छ, यो सम्भव छ यो कुरो? खै कतिवटा एनजिओ आए, आइएनजिओ आए, फोटो खिचाए गए, तपाईँ पनि त्यही सस्तो लोकप्रियताको लागि गर्न लाग्नुभयो, यो हुने कुरो हो भनेर गाली गर्नुभयो।
आरोप
अनि देखा भोग्यो भने त्यही नै हो नि, फेरि
हो,
हामीले पनि देखायो, हामीले पनि भोग्यो त्यो चिजहरू। त्यही अब हामीले निस्वार्थ भावले गर्दा पनि त्यो त्यसरी गाली गर्नुभयो, ठिकै छ हामी गर्दै जाउँ गर्दै जाउँ भनेपछि अनि माइती नेपालमा गयौँ। अनुराधा दिदीसँग कुरा गऱ्यौँ, दिदी ल हामीले यसो गर्नु लाग्छ भनेपछि ल भाइ त्यसो तिलगङ्गाको पुलदेखि भत्केको पुलसम्म मेरो जिम्मा, तपाईँले केही गर्नै पर्दैन, हामी गर्छौँ, माइती नेपालबाट गर्छौँ। एनटिसीमा गयौँ, एनटिसीले अहिले हप्ताको 3 लाख 4 लाख 5 लाख एसएमएस पठाइदिन थाल्नुभयो होइन। अनि बिस्तारै बिस्तारै त्यसपछि बढ्दै गयो।
यो बढ्दैछ,
त्यस कति हो कैयौँ महिनासम्म त अब मिडियाले नि एउटा एक थोक पनि कभरेज गरेन, किन उनीहरूलाई पनि थाहा छ अब यो पहिला यस्तै भोगिरहेको हो, यो पनि यस्तै हो भन्ने पऱ्यो, के होला यो यस्तै हो भनेर एउटा मिडियाले पनि कभरेज गरेन।
अपार भइसक्यो अहिले, के होला भनेर अहिले आएर चाहिँ अब
अब अहिले त सबै मिडियाले उहाँहरूको वार्षिकोत्सव मनाउनु पनि बागमती, कुनै पनि इन्स्टिट्युसन होस्, अर्गनाइजेसन होस्, जसैको होस्, अहिले सबैले वार्षिकोत्सव चाहिँ त्यो बागमतीकै तिरमा ल्याएर मनाउनु भएको छ। र यो अहिले सफल हुनुको मुख्य एउटा कारण के भने एउटा मान्छे सकारात्मक पऱ्यो सबैजना। अर्को कुरो यसमा कसैलाई नै पद भनेको छैन, न हाम्रो लेटर प्याड छ, न कुनै ब्याङ्क एकाउन्ट छ, न कोहीसँग हामीले एक पैसा चन्दा मागेका छौँ। चन्दा कसैले माग्यो भने नि खबर गर्नुहोस्, हामी कारवाही गर्छौँ भनेका छौँ। चन्दा पैसाको कारोबार केही पनि हुँदैन हो, लिन्छौँ के भनेदेखि त्यहाँ सफा गर्न चाहिने कसैले बुट दिनुहुन्छ, कसैले मास्क दिनुहुन्छ, कसैले पन्जा दिनुहुन्छ, कसैले त्यो फलाम त्यो फोहोर तान्ने सुइरो दिनुहुन्छ।
एउटा प्रश्न छ है, म तपाईँलाई त्यहीँ काट्छु। कतिसम्म चाहिँ त्यो प्लास्टिक थुत्ने, कतिसम्म चाहिँ तपाईँले फोहोर मैला हटाउने त्यहाँबाट, जब काठमाडौँको सम्पूर्ण नाला नै त्यहाँ खनाइएको छ भन्छ, ढलहरू
अब हो खनाइया छ होइन, थियो भन्नुपर्छ, अहिले आएर चाहिँ नि
अहिले रोका भइसक्यो,
धेरै भइसक्यो। जस्तो तपाईँले त्यो सिनामङ्गलको सुकुम्बासी टोलमा जानुभयो भने त्यो ठाउँमा नेपाल सरकारले 4 वर्षसम्म भित्रै छिर्न नसकेको, नेपाल सरकारै छिर्न नदिए। त्यो ठाउँमा हामीहरूले गएर उहाँहरूलाई मोटिभेसन गरेर कुरा गरेपछि ढलाल लिने अनुमति दिनुभयो। अनि उहाँहरू पनि आफै आउनुभयो बागमती सफा गर्नलाई। पोजिटिभ हुँदै हुँदै अहिले भनौँ न अब शङ्खमूलसम्म ढल बन्छ।
देश त बन्द रहेछ है।
अनि
बन्छ, विश्वस्त हुनुहुन्छ तपाईँ?
एकदम।
ब्रेकपछि कुरा गर्नेछु कति विश्वस्त हुनुहुन्छ हाम्रो राजाराम पौडेलजी, हाम्रो देश विकास हुन्छ भन्ने कुरामा। स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ राजाराम पौडेलज्यू, स्वागत छ तपाईँलाई फेरि पनि।
फेरि नमस्ते।
नमस्ते। नमस्ते। हामीले नमस्ते गर्नु चाहिँ बिर्स्यायो है हाम्रो देशमा।
म त खै दिनको 100 चोटि जति गर्छु है
म पनि गर्छु आजकल, हामी हात मिलाउँछ कि, तर यसले धेरै चिज फाइदा गर्छ। एउटा सर्किट बनाउँछ रे शरीरलाई,
है राम्रो हजुर, टाउको
ब्लड प्रेसरदेखि लिएर सबै राम्रो गर्छ भन्छन्, हामीले गर्नुपर्छ। तर हाम्रो संस्कृति हो नि, संस्कार हो त।
हजुर।
बागमतीलाई त्यहीँ राख्छु एकछिनको लागि। अब अर्को कुरो, तपाईँको कलाकारिताको यात्रा कहाँ थियो, कहाँ पुग्यो, कहाँ छ, कहाँ जाँदैछ?
अब कलाकारिताको यात्रा भन्ने कुरो अब तपाईँलाई पनि थाहा छ यो विषयमा त, पहिला कस्तो थियो, अब टेक्नोलोजी नै चेन्ज भइसक्यो। पहिला मैले सुरुमा फिल्म खेल्दाखेरि 35 mm सुटिङ हुन्थ्यो, त्यसपछि
बक्सा क्यामेरा आयो, 16मा आयो,
अनि प्रमोसन हुँदै गयो, 16मा आयो।
प्रमोसन आयो।
अनि
होइन, पहिला डबिङ गर्न वाइल्ड डब हुन्थ्यो, ठ्याक्कै त्यो पहिला सुटिङ गर्दा जे बोल्यो त्यसैलाई ओभरल्याप गरेर ठ्याक्कै मिलाउनु पर्थ्यो। त्यसपछि रक एन्ड रोल आयो, भिजुअल हेरेर सुनेर गर्नु, लुप आयो है गरेर।
लुप आयो, लुप पछि रक एन्ड रोल। यस,
अब अहिले त त्यो ऊ मात्रै मिल्यो, पिच मिलेर स्पिड मिल्यो भनेदेखि त्यो ड्र्याग गरेर मजाले त्यहाँदेखि ठ्याक्कै मिलाउनु मिल्ने सिस्टम आइसक्यो। कति सजिलो भएको छ अहिले।
कति सजिलो है। त्यसले त्यो आत्मालाई मार्दैन,
मार्दैन, काममा सजिलो भएको छ, घाँटीलाई नै आराम हुन्छ।
सजिलो भएको छ। सकारात्मक कुरा मात्रै गर्ने। तपाईँ पेच हान्नुहुन्छ है, हाँसी हाँसी बिस्तारै बिस्तारै। अब म तपाईँलाई पनि पेच हान्छु।
हस् प्लिज।
जनताको आवाज सबैले सोध्ने गर्छ। राजाराम त आफ्नो ठाउँको आफ्नै छुट्टै पहिचान बोकेको व्यक्ति, तर जहिले पनि किन तपाईँ महकै जोडीमा गएर चाहिँ त्यसमै फेरि आइरहनुहुन्छ? तपाईँको किन आफ्नो पहिचान चाहिँ खडा गरेर अगाडि बढ्नुहुन्न भन्छ?
अहिले धेरै भयो, फुल्ली उहाँहरूसँग नि त्यो छैन, म बेग्लै बेग्लै उसमा नि आफै पनि गरिरहेको छु। हो, सुरुमा चाहिँ नि अब मलाई राजाराम भनेर चिनाएकै महजोडीले हो, किनभने भएको कुरो धर्म छँदैछ।
त्यो आफ्नो ठाउँमा त छ नि।
त्यो मैले अहिले आएर होइन म आफै बनाएँ भन्न मिल्दै मिल्दैन, सबै दर्शकलाई श्रोतालाई थाहा छ मलाई राजाराम भनेर चिनाएकै महजोडीले हो। र मैले उहाँहरूसँग अंशबन्डादेखिको झन्डै 40 साल होला त्यहाँबाट सुरु गरेको। त्यसपछि मैले निरन्तर धेरै वर्ष गरेँ, गर्दै थिएँ। म बिचमा अमेरिका गएँ, अमेरिका गएपछि त्यो ग्याप भइहाल्यो, त्यो कारण पनि होला। अहिले पहिलाको जस्तो हरेक प्रोग्राममा म छैन महकोमा, जुन तपाईँले सोध्नु सधैँ उसँग मात्रै भन्ने होइन। जस्तो अहिले मह जात्रामा पनि महजोडीको बेग्लै कमिकहरू थियो, शिवहरि पौडेल, किरण केसी मेरो एउटा थियो बेग्लै, बोर्डर चेकपोस्ट भन्ने, हामी तिनजनाको बेग्लै थियो। तर समूहमा मह जात्रामा हामी सँगै गरियो। यसले गर्दा पहिला जस्तो जुन
तपाईँ छुट्टै पहिचान बनाउन चाहनुहुन्छ?
छुट्टै भने अब छुट्टै पहिचान त छँदैछ नि, मेरो नामै राजाराम, राजाराम पौडेल भन्ने अर्को कोही पनि छैन कलाकारमा।
के के योजना छ तपाईँको?
मेरो त अहिले त्यस्तो खास योजना भनेर के पनि छैन। फिल्म आयो खेल्ने, अब कसैले कमिकमा बोलायो, कतै प्रोग्रामको लागि बोलायो भने प्रोग्राम गर्ने, अब होइन भने त्यो अब जग्गा किन्ने घर बनाउने त्यस्तो सोच केही पनि छैन मेरो।
कतिको सटायर हान्नुहुन्छ तपाईँ अरूहरूलाई?
अब पेसै त्यही पऱ्यो।
एउटा सानो दिन सक्नुहुन्छ आज?
सानो के भने अब जस्तो अब मैले हुन त धेरै ठाउँमा मैले भनिसकेँ, अब देशकै बारेमा कुरा गर्दाखेरि हाम्रो देशमा हुन त संसारबाट कैयौँ अब पर्यटकहरू आउँछन्, चितवनमा जान्छन्, जङ्गलमा बर्ड वाचिङ होइन, चरा सम्बन्धी अध्ययन गर्छन्, चराका विभिन्न प्रकारका चराहरूको फोटो खिचेका हुन्छन्। अनि मैले अस्ति चितवन गएको बेला नि त्यो चितवनकै स्थानीय व्यक्तिहरूलाई मैले सोधेँ, तपाईँहरूको यहाँ चितवनमा यत्र पर्यटकहरू आउँछन्, चराको अध्ययन गर्छन्, तपाईँहरूलाई थाहा छ हाम्रो देशमा कति प्रकारका चरोहरू छन् भनेर सोधेँ। खै कसले 800 कति भन्यो, कसले 500 के भन्यो। मैले भने होइन, नेपालमा जम्मा 3 प्रकारका चरोहरू छन्। पहिलो चरो नकचरो, दोस्रो चरो वनचरो, तेस्रो चरो बिचरो है। अब नेताहरू सबै नकचरो भयो हेर्नुहोस्,
जहाँ पनि मिल्ने
लाजै छैन, जे भने नि आज एउटा कुरो भन्यो भोलि अर्को कुरो भन्छन्, यो गर्छु भन्छन्, केही गर्दैनन्, त्यो लाज शरम के भन्ने नकचरो भए नेताहरू। अनि अर्को वर्ग छ वनचरो, त्यो नेताका कार्यकर्ता, भातृ सङ्गठन, तिनीहरूबाट यत्रो विकास निर्माणका काम के टायर बाल्नु पऱ्यो तुरुन्तै जान्छन्, ढुङ्गा हान्नु पऱ्यो तुरुन्तै जान्छन् है। तर निर्माणको काममा एकजना नै आउँदैन, वनचरो।
बन्चरो।
किन यदि तिनीहरू सानो राम्रै चरो भएदेखि त अब यत्र पोलिटिकल पार्टीहरू छन् होइन, अहिले यत्रो अब बागमती सफाइ महाअभियान सुरु भएको छ, उनीहरूले जे भन्यो मान्ने त्यत्र कार्यकर्ता छन्। ए अब हाम्रो पार्टीले पनि सफाइ गर्नुपर्छ है, यो वृहत अभियानमा हाम्रो पार्टीले पनि लाग्नुपर्छ, हाम्रो कार्यकर्तालाई लगाउनुपर्छ। एकजना कार्यकर्ताले त्यहाँ खटाएको छैन, उनीहरू खालि ढुङ्गा हान्न, टायर बाल्न, तोडफोड गर्न, त्यो बन्चरो हो।
बन्चरो।
अब बाँकी भने तपाईँ हामी अहिले टिभी हेरिरहनु भयो, तपाईँ हामी सबै हामी बिचरो हेर्नुहोस् है, हाम्रो हातमा केही पनि छैन, हामी बिचरो हौँ। त्यसैले नेपालमा 3 प्रकारका चरो छन्, नकचरो, बन्चरो छैन।
800 900 छैन। तपाईँले सटायर जानुहुन्छ। तपाईँको बारेमा तपाईँका मित्रहरूले, सहपाठीहरूले अथवा कसैले के बोल्दा रहेछन् हेर्ने हो त हामी हेरौँ न।
हेरौँ न, हजुर।
मूलत एउटा अत्यन्त प्रतिभाशाली कलाकार हुनुहुन्छ राजाराम पौडेलजी। म त उहाँको ठुलो फ्यान हुँ। जुन दिनदेखि म उहाँलाई चिन्छु त्यो दिनदेखि आजसम्म उहाँको कला यात्रा झन्झन गम्भीर रूपले अगाडि बढ्दै गएको, झन्झन गम्भीर रूपले कलाकारिताको गहराइमा प्रतिस्थापित हुँदै गएको अनुभूत गरेको छु मैले। अहिले भर्खरै मैले बनाउँदै गरेको सिनेमामा पनि उहाँले एउटा सशक्त भूमिका निर्वाह गर्नुभएको छ सेतो बाघमा। उहाँको अभिनय कलाबाट म साह्रै प्रभावित छु। राजारामजी हाम्रो राष्ट्रिय सङ्गीत नाट्य फाँटको एउटा गरिमामय नाम हो।
राजारामजी, त्यो भयो तपाईँको बारेमा उहाँले बोलेका के के बोले बोले, अब के भन्ने है? खुसी हुनुहुन्छ?
ठिक छ, जे हो त्यही भन्नुभएको छ।
ठिक छ। जाँदा जाँदै एक मिनट दिन्छु, अगाडिको क्यामेरामा हेरेर अहिले देशको खाँचो के त?
देशको खाँचो भनेको सबभन्दा पहिलो कुरो आफूले आफूलाई चिन्नु पर्यो, म को हुँ। सबैभन्दा पहिले म नेपाली, नेपाली। त्यसपछि हामी एक आपसमा सबै दाजुभाइ दिदीबहिनी, यहाँ कोही बैरी कोही पराया होइन, हामी सबै मिलेर एउटै टोलमा बस्छौँ, एउटै देशमा बस्छौँ। त्यसैले हामी सबै दाजुभाइ दिदीबहिनी। यो नेताहरूले जात जातिको कुरा ल्याएर यदि तपाईँ हामीमा फुट ल्याउन खोज्यो भनेदेखि त्यस्ता नेताको कुरै नसुन्नुहोस्, झपारेर पठाइदिनुहोस्। हामी मिलेर बसेको यत्रो वर्षौँदेखिको मिलेर बसेको हाम्रो अन्तर्जातीय विवाह चलिरहेछ, अहिले एक जातिसँग अर्को जातिको नाता जोडिरहेछौँ। यस्तो बेलामा नेताहरूले आएर यो जाति र ऊ जाति, यो राज्य र ऊ राज्य भनेर तपाईँ हामी बिचमा विभाजन ल्याउँछौँ भने त्यस्ता नेतालाई खेदेर पठाउनुहोस्, यस्ता कुरा नमान्नुहोस् र हामी एक ढिक्का भएर बस्यौँ भनेदेखि कसैले हामीले छुन पनि सक्दैन, हल्लाउन सक्दैन। यति हो मेरो अनुरोध।
Thank you राजारामजी, आइदिनु भयो ब्ल्याक एन्ड व्हाइटमा, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। मलाई पनि सम्झेर बोलाउनु भयो
तपाईँले मेरो काम कति हल्का बनाइदिनु भयो।
हो र भने।
प्राय एउटा नियम छ कि ब्ल्याक एन्ड व्हाइटमा प्रस्तोता यसले कार्यक्रमलाई क्लोज गर्छ अरे, तर तपाईँले जे बोलिदिनु भयो नि तपाईँले नै क्लोज गरिदिनु भयो।
हजुर, ए ए
अब मैले मेरो तरिकाले क्लोज गरौँ कि नगरौँ?
गर्नुहोस् न, आफूले गरिआएको काम किन छोड्नु।
तपाईँबाट स्वीकृति लिएँ है त।
एकदमै।
उहाँले कति मिठो भन्नुभएको छ कि आफ्नो पहिचान आफूलाई हुनुपर्छ। यदि त्यो पहिचान आफूमा छ भने हरेक कुराको सम्भव छ, सम्भावना बढेर जान्छ। त्यसैले मैले भनिहालेँ नि, उहाँले त मेरो कार्यक्रम नै अघि उहाँको अन्तिम कुराले क्लोज गरिदिइसक्नुभयो, बन्द गरिदिइसक्नुभयो। तैपनि त्यो पहिचान त छ नि, ब्ल्याक एन्ड व्हाइटमा विजय लामाले यसलाई क्लोज गर्छ भनेर। That's why I'm doing this, because I believe in being what Black and White is all about. It's not about me. It's not about anybody else. It's about our show. So if I can understand that, if I believe in what I am through this show, then you can also believe that Black and White is very original. त्यो पहिचानको कुरा जुन राजारामजीले अहिले कुरा गर्नुभयो, नेपालीहरूको लागि एकदमै खाँचोको विषय भएको छ आज। हामी जहिले पनि विदेशी नक्कल, अरूहरूकै कुरा गर्दा गर्दै समय कटाउने गर्छौँ। त्यो समय यदि हामी आफैमाथि, नेपाली माटोमाथि, नेपाली मनमाथि, नेपाली व्यक्तित्वमाथि खर्च गर्ने हो भने योभन्दा राम्रो देश हुनै सक्दैन। किनकि नेपाल सुन्दर छ, नेपाल विशाल छ, अनि नेपाल अब शान्त पनि हुँदैछ। Do stay back Black and White, because I'm going to come back with a lot of positive thoughts, positive ideas, positive people, and positive programs like this every week for you. Until then, namaste, cheerio, and good night.